सम्पूर्णलाई नमस्कार, साथै अभिवादन यस इलेक्ट्रोनिक मिडियाका भएका सम्पूर्ण महानुभावहरूलाई। अनि विशेष गरेर आज म योगेन्द्र प्रधान, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यकारी सभासद साथसाथै लेबोङ बदमताम समष्टिको क्षेत्रीय सभासदको हैसियतले म केही घोषणा गर्न चाहन्छु। साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदय श्रीमान अनित थापाज्यूले केही विगत 2 दिन अगाडि नै उहाँले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा उहाँले आफ्नो मुख्य कार्यपाल साथसाथै आफ्नो सभासदको पदबाट उहाँले राजीनामा दिएपछि उहाँले सम्पूर्ण सभासदहरूलाई, सभासदगणलाई अपिल गर्नुभएको थियो कि उहाँहरूले सभासदहरूले पनि एउटा राजीनामा दिनुपर्छ भनेर। अनि विशेष गरेर जुन प्रकारको एउटा यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा एउटा दाग लाग्ने कुरा मात्र भयो अनि यसलाई धेरै लाञ्छनामा पनि आयो। अनि आज जुन चाहिँ एउटा जनआकाङ्क्षा छ, पहाडको एउटा जनसाधारणको, पहाडको एउटा सचेत नागरिकको एउटा आकाङ्क्षा छ कि यो जिटिए एउटा रुकावट हो, कुनै पनि एउटा व्यवस्था यो पहाडमा आउनुको लागि रुकावट हो भनेर। अनि अहिले राज्यमा पनि बीजेपीको सरकार अनि राष्ट्रमा पनि बीजेपीको सरकार भएको हैसियतले गर्दामा अहिले जुन प्रकारको एउटा यो व्यवस्था उहाँहरूले दिनु सक्ने अनि उहाँहरूले बाचा गरेको आधारमा उहाँहरूले यो पहाडको लागि केही गरिदिनुहुन्छ भने केही हुन्छ भनेर अनि त्यो हुने आधारमा आज हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो पदहरू त्याग्नुपर्छ भन्ने एउटा हामीले पनि मनसाय बनायौँ। साथसाथै म व्यक्तिगत रूपमा मैले पनि मनसाय बनाएँ। अनि जुन प्रकारले हामीले समयदेखि दीर्घकालीन माग हो, यो मागको प्रतीक्षा धेरै थियो, धेरै समयसम्म पर्खिरहनु परेको थियो। तर अब डबल इन्जिनको सरकारले हामी गोर्खा सन्तानप्रति केही न केही न्याय दिन्छ भनेर हामीले एउटा आशावादी पनि छौँ। अनि त्यो कुरोहरू सबै कुरोले गर्दामा हामी यो जिटिएमा 5 वर्ष पुऱ्याउनुपर्छ भन्ने एउटा ध्यानमा हामी जिटिएमा एउटा अंशग्रहण गरेपछि जित पश्चात हामी बसेको थियौँ। तर होइन, यो स्थिति आउँदाखेरि हामीले 5 वर्ष होइन 4 वर्ष पनि नपुगी हामीले यो त्याग्नुपर्छ, यो त्यागेछौँ भन्ने एउटा जनमानसको एउटा आकाङ्क्षा अनि हाम्रो पहाडको जुन चाहिँ दीर्घकालीन मागहरूको पुरा हुन्छ भनेर एउटा आशा भरोसा लागेर हामीले पनि यो चेयरमा बसेर, यो चौकीमा, यो व्यवस्थामा बसेर हामीले केही पनि नसोचिकन हामीले यो परित्याग गर्नुपर्छ भनेर हामीले सोचेको थियौँ। अनि यसमा जुन प्रकारले मलाई एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा के अरे एउटा टिकट दिनुभयो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले, साथसाथै लेबोङ बदमताम समष्टिको सम्पूर्ण मेरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्यारेन्ट्स बडीको मेरो अभिभावक, युवा शक्ति, नारी शक्ति, शिक्षक सङ्गठन, आइसिडिएस, आशाकर्मी, ट्रेड युनियन अनि जतिवटा बुथका कमिटीहरू, शाखाका कमिटीहरू, साथसाथै प्रशाखाका कमिटीहरू, सबै सबै मेरो साथीभाइहरू, मेरो आफन्तजनहरू, मेरो शुभचिन्तकहरू, मलाई जतिजनाले जस्तो प्रकारले मलाई यो जग्गामा सकाएर पुऱ्याउनु भयो, विशेष गरी तपाईँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँले यो जग्गामा एउटा योग्यताको मानिस सम्झेर, योग्यताको व्यक्ति सम्झेर, योग्यताको युवा सम्झेर तपाईँले मलाई पुऱ्याउनु भयो। विशेष गरी तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको आदर सम्मानले गर्दामा आज म यो जग्गामा यतिकैसम्म पनि मैले जानी नजानी पनि लेबोङ बदमताम समष्टि क्षेत्रभित्रमा एउटा पहाडमा विकासको अभियान चल्दाखेरि केही हदसम्म कामहरू गर्नु सके होला। अनि कतिजनालाई पुग्यो, कतिजनालाई पुगेन, त्यसमा मनमा दुखाइदिने। अनि जुन प्रकारले आज जतिजनाले पनि मलाई हेरिरहनु भएछ लेबोङ बदमताम समष्टिको सम्पूर्ण मेरो अभिभावकहरू, यो सम्पूर्ण साथीसँगै सबै पार्टीको कार्यकर्ताहरूले पनि हेरिरहनु भएको छ भने तपाईँले पनि सानो मन नगरिदिने, यो समयको प्रबन्धी हो। अनि यस समयमा हामीले सठिक निर्णय लिएछौँ भन्ने एउटा मेरो मनभित्रबाट ठानेर पनि यो लिएको। अनि जुन प्रकारले आउँदो दिनको भविष्य हामी जुन चाहिँ पहाडको गोर्खे सन्तानको अनि पहाडभित्र जति पनि बसोबास गर्ने जनमानसको एउटा जुन चाहिँ एउटा सपना खालि भनेर सोचेको थियौँ, त्यो सपना अब विपनामा परिणत हुन्छ भनेर हामीले यो चेयर पनि हामीले त्यागेको छौँ। अनि जुन प्रकारले यो गोर्खाल्यान्डको आन्दोलन हामीलाई 86को त थाहा छैन, 2007देखि पनि एउटा गोर्खाल्यान्डको आन्दोलनको लागि हामीले पनि गोर्खा जनमुक्ति मोर्चा खोल्दाखेरि त्यति बेला एउटा सिपाहीको रूपमा हामीले 2017सम्म उहाँसँग पनि सङ्घर्ष गरेर हामीले कार्य गऱ्यौँ। हामी एउटा सिपाहीको रूपमा गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा आशा भरोसामा थियो, तर कतिपय बिसाउने चौतारी आउँदाखेरि हामी बिसाएर यो पहिलोको जीटीए भयो। अनि दोस्रो जीटीएमा पनि म स्वयंले अंशग्रहण गर्नु पर्यो। तर यसको धेरैवटा कारणहरू छ। तर अब विकासको एउटा कुरा आउँदाखेरि मैले पनि यसमा आउँदाखेरि त्यही कारणले म सभासदको टिकट पाएर उठ्दाखेरि चाहिँ अनि आज गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा एउटा कार्यकारी सभासदको एउटा रूपमा पाएँ। यसको लागि म मोदी मोदी धन्यवाद दिन चाहन्छु हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका संस्थापक अध्यक्ष अजित थापाज्यूलाई, उहाँको ठुलो then छ। अनि जतिजना मलाई सहयोग गर्नेहरूको उहाँको सबैको then छ। अनि मलाई जतिजनाले मत दिएर मत खसालेर मलाई यो जग्गामा पुऱ्याउनु सबै तपाईँहरूको then छ। अनि हामी पनि एउटा 2007देखि नै गोर्खाल्यान्डको एउटा आशा भरोसा एउटा युथ एउटा युवा जमात भएर हिँडेको थियौँ। तर अब यस समयमा केही पुरा हुन्छ अनि आज डबल इन्जिनको सरकारले हामीलाई केही गरिदिनुहुन्छ। अनि आज हाम्रोमा डबल इन्जिनको सरकारभित्र रहेका हाम्रो माननीय सांसद महोदय हुनुहुन्छ, साथसाथै हाम्रो गोर्खेमा 5जना गोर्खे एमएलएहरू हुनुहुन्छ विधानसभामा। अनि उहाँहरूले पनि यो कुरालाई लगेर पक्का नै यसपालि चाहिँ विपनामा परिणत होस्, हाम्रो यो पहाड फलोस् फुलोस्, यो पहाडमा उन्नति प्रगति होस्। अनि यो जीटीएले केही गर्नु नसकेको, जीटीएमा धेरै लालचना छ, जहिले पनि सुन्दाखेरि जहिले पनि घोटाला, घरि पनि के भन्छ। हेर्नुहोस्, म यही मिडिया मार्फत पनि भन्न चाहन्छु सम्पूर्णलाई, कसै व्यक्ति विशेष कुनै कसैलाई पनि होइन, तर जे जति गर्नु सक्यौँ लेबोङ बदमताम समष्टि क्षेत्रभित्रमा मैले एउटा सभासद भएर अनि हाम्रो टिमले राम्रो नै काम गरेको छु होला। तपाईँले सबै निगरानी राखेर गर्दाखेरि हुन्छ। तपाईँले जे नै हदसम्म जे नै एजेन्सी जुनै एजेन्सी लाएर जुनै प्रकारको के अरे तपाईँहरूले जे नै लाएर पनि हदसम्म लाएर तपाईँले सर्वे गर्दा हुन्छ। तपाईँहरूले जुनै पनि समाज घर होस्, बाटोघाटो होस्, नाला झोडा होस्, चाहे कुनै पनि एउटा कार्यहरू जीटीए मार्फत भएको छ भने त्यसमा केही पनि छ भने तपाईँले सोझै सजाइदिनुको लागि पनि हामी सजाइदिनुको लागि तयारी छौँ। तर हामीले के गरेको छौँ भने कतिवटा जग्गामा अपुग कामहरू छ, गर्नु नसकेको छ। जतिजनाको कतिजनाको एउटा आशा थियो यो चुनावपछि गरिदिने, तर उहाँ त्यो कुराहरू गर्नु सकेन। तर समयमा ठुलो व्यवस्था, ठुलो हामीले सोचेको व्यवस्थाहरू आउँछ होला, तर त्यति बेला तपाईँको पुरा हुनेछ अनि डबल इन्जिनको सरकारले गर्नेछ। अनि जुन प्रकारले यो एउटा राजीनामा चाहिँ म जीटीएको सभासदको पक्षबाट मात्र, तर भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको एउटा केन्द्र समितिको सदस्य साथसाथै लेबोङ बदमताम समष्टिको भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको अध्यक्षको रूपमा म अध्यक्षको रूपमा सधैँभरि रहनेछु। अनि सधैँभरि तपाईँहरूलाई काम गर्नेछु। अनि जुनै पनि एउटा हाम्रो दुखित परिवार अनि पीडित परिवारहरूको लागि जहिले पनि म अगाडि बसेर तपाईँहरूको लागि सधैँभरि मैले सक्दो मैले गर्नै पर्ने कुरो तपाईँहरूको लागि खडा भएर गर्नेछु। अनि साङ्गठनिक ढाँचामा सम्पूर्ण मेरो बुथका प्रतिनिधि, मेरो साथीभाइहरू, प्यारेन्ट्सपट्टिका मेरो अभिभावकहरू, मेरो जति पनि भारतीय सङ्गठनका सम्पूर्ण मेरो साथी सहयात्रीहरू सबैलाई म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आउँदो दिनको लागि भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चा चाहिँ एकदम राम्रो प्रकारले गरेर हामीले अहिले सरकारसँग अनुशासनबद्ध भएर शान्तिमा अगाडि लगेर शान्तिको प्रतीकको दीप जलाएर हामीले हाम्रो गाउँठाउँमा शान्ति बनाएर अनि हामीले आउँदो दिनको भविष्य के छ अनि आउँदो दिनको भविष्यको लागि सरकारसँग कसरी हामीले पुर्याउनु पर्ने, सरकारसँग कसरी बात गर्नुपर्ने, राजनीतिक स्तरमा पार्टीगत हिसाबमा हामीले कसरी लानुपर्ने, शान्तिपूर्वक हामी गर्नुपर्नेछ। अनि सम्पूर्ण लेबोङ बदमताम समष्टिमा धेरै पार्टीका मेरा साथीहरू दाजुहरू हुनुहुन्छ। तपाईँलाई यही भन्न चाहन्छु कि हामीले लेबोङ शान्ति राखेको छौँ, शान्ति राखौँ। अनि सबै मिलेर हामीले आफ्नो आफ्नो पोलिटिकल आइडियोलोजी नमिल्ला के नमिल्ला, तर हामी आफ्नो भाइचारा सधैँभरि राखौँ। अनि म सम्पूर्ण पहाडवासीलाई यही भन्न चाहन्छु, गोर्खे सन्तानलाई, अनि हामी पहाडवासी गोर्खे सन्तानले चाहिँ तिनवटा चिज चाहिँ हामीले त्याग्नुपर्छ। रिस, आरिस र घमण्ड चाहिँ हामीले त्यागेछौँ भने चाहिँ भोलिको भविष्य राम्रो भएर जान्छ, आउँदो भावी पिँढीले पनि राम्रो भएर जान्छ। अनि संस्कारी राजनीति गरौँ, कसैलाई थिचोमिचो कसैलाई नराम्रो भन्ने कुरो हामी नगरौँ, सबैसँग मिलेर आफ्नो आफ्नो तरिकाले काम गरौँ। अनि राजनीतिक गणतन्त्र देशमा सम्पूर्ण पार्टीले आफ्नो आफ्नो मत आफ्नो आफ्नो विचारले राजनीति गर्नुपर्छ। त्यही राजनीति पहाडमा पनि बनिरहोस् अनि हाम्रो मन मस्तिष्कमा पनि रहोस्, सधैँभरि नै रहिरहोस्। अनि लेबोङ बदमताम समष्टि शान्ति होस् अनि यो पहाड पनि शान्ति भएर जाओस्। अनि अन्तिममा यही भन्न चाहन्छु, सम्पूर्ण मेरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टिको परिवारलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सम्पूर्ण लेबोङ बदमताम समष्टिको सम्पूर्ण जनसाधारणलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अवधामा तपाईँले राख्नुभयो अनि आउँदो दिनको लागि भविष्य गर्भमा लुकेको कुरो केही पनि हुनसक्छ, कस्तो राम्रो कुरो हुनसक्छ, त्यसको लागि समय परिस्थिति हो, त्यसको लागि सधैँभरि तपाईँको एउटा नेता होइन सेवक भएर काम गर्नेछु। सभासद बनाएर पनि तपाईँहरूले म कहिले पनि नेताको रूपमा हिँडिनँ, तर तपाईँको सेवकको रूपमा मैले हिँडेर काम गरेँ। त्यो अझै पनि म कायम राखेर आउँदो दिनको भविष्यमा पनि जतिन्जेलसम्म यो यात्रामा रहन्छु, त्यो यात्रामा रहँदाखेरि सधैँभरि म नेता होइन, म सेवकको रूपमा काम गर्ने तपाईँलाई वचन दिन चाहन्छु। अनि सम्पूर्णलाई मेरोबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्दै यो मेरो राजीनामा पत्र अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको के अरे प्रिन्सिपल सेक्रेटरीलाई म बुझाइदिनेछु। अनि साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाज्यू सेन्ट्रल कमिटीमा पनि, किनभने मैले पार्टीको टिकट पाएको अनि पार्टीको टिकट पाउँदाखेरि म आजदेखि जीटीएको सभासद रहिनँ भनेर चाहिँ उहाँहरूलाई पुऱ्याइदिन्छु। अनि तर सधैँभरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभापति साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सदस्य अनि सिपाही भएर म काम गर्नेछु। अनि गोर्खे सन्तानको हितको लागि समयमा तपाईँहरूले मौका दिनुभयो अनि तपाईँहरूले केही दिनुभएछ भने यो गोर्खे सन्तानको लागि एउटा आवाज बनेर अघि बढ्नेछु भन्ने तपाईँलाई वचन दिँदै मेरो विचार, मेरो दुई शब्द अनि आजको मैले जुन प्रकारको एउटा डिसिसन लिने थियो त्यो मेरो आन्तरिक हृदयबाट कसैको दबाउमा होइन, मेरो मनले पनि अनि सबैसँग मेरो सरसल्लाह गरेर नै मैले यो दिएको कुरो हो। अनि यसमा कसैले पनि नराम्रो टिका टिप्पणी नगरिदिने, के भयो कसो भयो केही पनि नभनिदिने। अनि यो मेरो म व्यक्ति हो, म व्यक्तिको पनि मन हुन्छ, मेरो मनको मेरो आन्तरिक हृदयबाट निस्केको कुरो हो। निस्केकोलाई तपाईँले सम्पूर्णले स्वीकार गरिदिनुहोस् भने तपाईँलाई नम्र निवेदन गर्दै मेरोबाट सम्पूर्णलाई धन्यवाद, साथै जय गोर्खा अनि जय गोर्खाल्यान्ड भन्न चाहन्छु। धन्यवाद।